सम्पूर्णलाई नमस्कार दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ मिसिल खबर युट्युब च्यानल। म याला रोजा। नेपालमा पहिलो पटक लामो दूरीमा बिजुलीबाट चल्ने विद्युतीय बस मिनी बस सञ्चालनमा आएको छ। मिनी बसको उद्घाटन गर्दै नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले विद्युतीय सवारी साधन प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने र उल्टै कर बढाएर गल्ती गरेको बताउनुभयो। भावलक्ष्मी यातायात सेवा प्राइभेट लिमिटेडले उक्त मिनी बसहरू सञ्चालनमा ल्याएको हो। पहिलो चरणमा काठमाडौँबाट रामेछाप मन्थलीसम्म दुईवटा मिनी बस सञ्चालन हुने कम्पनीले जनाएको छ। बिजुली बसले पर्यावरण संरक्षणमा मद्दत पुर्याउनुका साथै नेपालमा उत्पादन भएको विद्युत खपत भएर आयातित इन्धन प्रतिस्थापन हुने कम्पनीको अध्यक्ष ऋतु प्रसाद चौलागाईले बताउनुभयो। उक्त विद्युतीय मिनी बसहरू एनएनबी ग्रिन टेक इन्टरनेसनलले चीनबाट नेपाल आयात गरेको हो र नेपालका सबै प्रकारका बाटोहरूमा उक्त बसहरू सहजै गुड्न सक्ने कम्पनीको दाबी रहेको छ। हाल सञ्चालनमा आएको मिनी बस नेपालमा बजार मूल्य करिब 1 करोड रुपैयाँ रहेको एनएनबी ग्रिन टेक इन्टरनेसनलले जनाएको छ। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्ता यस्ता अरू भिडियो लिएर तपाईँ सामु आउने नै छौँ। धन्यवाद।